3,55,67,000को आय परियोजना भन्छ, फेरि 28 कोठा भन्छन्, 8 9 16, 16 12 28 कोठा भन्छ नयाँ, तत्काल एक वर्षभित्र।
28 कोठा नयाँ कोठा बन्छन्। दर्शकवृन्द नमस्ते, मेरो नाम हरि_प्रशाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। आज पनि मैले तपाईहरुमाझ एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो यति उत्प्रेरित छ कि जसले तपाईको क्षमतालाई 2 गुणा 3 गुणा 4 गुणा चाहिँ बढाइदिनेछ। म यतिखेर मैले योभन्दा पहिले पनि भिडियो तपाईमाझ ल्याएर आएको थिएँ, biography of Sundar Singh Budhathoki sir, जुन श्री मालिकार्जुन नमुना माध्यमिक विद्यालय धाप दार्चुला जिल्लामा अवस्थित विद्यालयका प्रधानाध्यापक सर हुनुहुन्छ। र म आज उहाँसँग जोडिएको एउटा सफलताको बारेमा कुराकानी गर्न गइराखेको छु, जुन तपाईँले थम्बनेलमा देखिराख्नु भएको छ। युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरेर प्रत्येक नेपाली समक्ष पुगाइदिनु होला, भिडियोलाई लाइक भने जरुर गर्नुहोला है, नछुटाउनुहोला। म अब ढिला नगरिकन उहाँ सरलाई स्वागत गर्न चाहन्छु। सर स्वागत छ हजुरलाई,
धन्यवाद सर।
बधाई पनि दिन चाहन्छु कि अहिले विद्यालयमा एउटा राम्रै उपलब्धि गर्नुभएको छ है, जुन यो 3.5 करोड बराबरको तपाईँले भवन ल्याएर आउनुभयो,
हजुर धन्यवाद सर। हजुर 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 हजुर।
यसमा के भन्न मिल्छ? तपाईँले नै गर्दाखेरि भएको हो कि?
होइन, एक्लो प्रयासले होइन यो। अब यो हामी करिब यसको लागि प्रयासमा मैले यो जिल्लाका माननीय श्री दिनेप्रसाद बडुज्यू र नगर प्रमुख श्री हंसराज भट्टज्यूलाई पनि मैले धन्यवाद दिनुपर्छ। उहाँहरूको अथक प्रयासले यो सफलता प्राप्त भएको हो।
माननीय बडुज्यूले यसमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
सुरुदेखि नै उहाँले यो जुन प्रक्रिया गर्दाखेरि जुन डिटेल एस्टिमेटदेखि लिएर प्रस्तावना तयार गरी भारतीय दूतावाससम्म पुर्याउनमा उहाँकै नै हात, उहाँले नै पुर्याइदिनु भएको थियो।
अनि यसमा अब हामीलाई जुन हेरिराख्नु भएको छ, विभिन्न सरहरूले हेरिराख्नु भयो होला, विभिन्न संस्थाहरूले हेरिराख्नु भयो होला कि जुन शिक्षा क्षेत्रमा यत्रो तपाईँको लगाव छ, अनि यो जुन 3 करोड 55 लाख तपाईँले पास गर्नुभयो नि, अनि यो पैसा पास गर्नुको लागि, यो भवनलाई ल्याउनुको लागि तपाईँले के कस्तो सङ्घर्ष गर्नुभयो?
हजुर
यदि अब हेड सरले नगरिकनै हुने हो, त्यहाँहरूले मात्र गरिदिने भनेपछि त सबैले गर्नु पर्थ्यो होला।
त्यही त हो।
र यो तपाईँसँग कति पर्सेन्ट चाहिँ तपाईँको फोकस जान्छ यसमा?
अब भन्नुपर्दा अब मैले भनेको प्रयासहरू यहाँका स्कुलले गर्ने कागजहरू र स्कुलले गरिसकेपछि त्यसपछिको कागज र फेरि जिल्ला स्थित तत्कालीन जिल्ला विकास समितिबाट गरिने कागजहरू र त्यसपछि त्यो तत्कालीन जिल्ला प्राविधिक कार्यालयबाट गर्ने जुन नक्साका कुराहरू, डिटेल एस्टिमेटका कुराहरू, ती कागज दौडाउने काममा मैले गरेँ। त्यसपछि बाँकी केन्द्र काममा त मैले फोन सम्पर्क मात्र गऱ्यौँ र सम्पर्क समय समय सम्पर्क हुँदै गयो र कागजी प्रक्रिया करिब योलाई 3 वर्ष जति लाग्यो।
यो कति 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 वर्ष छ यो? 3 वर्षमा पास गराउनु भयो,
हो, 3 वर्ष बिचमा यद्यपि पास त धेरै अगाडि नै भइसक्यो हुने अवस्था थियो। दिक्क देशमा राजनीति यो परिवर्तन जुन सङ्घीयता आयो त्यसका कारण भारतले दिने नीति र नेपाल सरकारले दिने नीतिमा केही फरक भएकोले नीतिगत कुराले अलि करिब झन्डै एक वर्ष ढिलो भयो,
एक वर्ष ढिलो भयो, एक वर्ष पहिले नै हुने थियो, सङ्घीयताको कारणले गर्दाखेरि एक वर्ष पछाडि आयो।
हुनुपर्ने हुने थियो र पछाडि आयो यो।
अनि तपाईँसँग त अब यसपछि भवनहरू त पर्याप्त मात्रामा भइसके,
भइसक्यो। भवनहरू लगभग लगभग भौतिक संरचनाको हिसाबले त्यो नमुना अनुदानबाट यो 8 कोठे प्लास्टर मात्र बाँकी छ र अहिले पनि हामी नमुना अनुदानबाट जुन रकम आएको छ त्यहाँबाट फेरि हामी 8 कोटी बनाउने तयारीमा छौँ र अहिले भारतीय दूतावासले जुन 12 कोठे छ त्यो झन्डै हामी कहाँ फेरि 28 कोठा भन्छन्, 8 9 16, 16 12 28 कोठा भन्छ नयाँ, तत्काल एक वर्षभित्र।
28 कोठा नयाँ कोठा बन्छन् एक वर्ष, अबको आउँदो 12 महिनामा।
12 महिना हो। त्यसरी भन्नुपर्दा यो 8 कोठे त भयो, 12 12 16 कोठे त भयो, 12 महिनाभित्र मजाले तयार हुन्छन्। तर उनको भारतीय दूतावासको यो सम्झौता भएको 7 दिनभित्र नगरपालिका खलङ्गा दार्चुलाले टेन्डर आउनु गर्छ, 35 दिने सूचना। त्यसपछि टेन्डर स्वीकृत भएको मितिले 15 महिनामा भवन सिद्ध्याउने भन्ने सम्झौता छ।
अबको 15 महिनामा यो धापलाई फरक दृष्टिकोणले हेर्न पाइन्छ भौतिक रूपमा।
पाइन्छ, भवनको तुलना भौतिक रूपमा हेर्न पाइन्छ।
ओके दर्शकवृन्द, तपाईँले हामीलाई हेरिराख्नु भएको छ। म यसमा प्रस्ट्याउन चाहन्छु यो कति पैसा रहेछ, यसमा चाहिँ हेड सरले क्लियर गरिदिनुहुन्छ। सर, यसमा कति भारत सरकारको कति लगानी छ, हाम्रो नेपाल सरकारको कति लगानी छ?
भारत सरकारको यहाँनिर 2,96,39,296 रुपियाँ यो भारत सरकारको सहयोग र त्यो रकमको हुन आउने 20% रकम स्थानीय सरकार भनेको छ। स्थानीय सरकार भनेको हाम्रो महाकाली नगरपालिका, जसले 59 लाख उहाँको झन् झन्डै 59,27,860 हुन आउँछ उहाँको स्थानीय नगरपालिकाले गर्छ।
त्यति चाहिँ नगरपालिकाले लगानी गरिरहेछ।
त्यो कुल मिलाएर हामी दुइटै जोडेर 3,55,67,000को आय परियोजना बन्छ।
ओके, अब यसमा सर तपाईँको भौतिक संरचनाको कुरा त्यहाँ रह्यो र अर्को जुन अब शैक्षिक विकासका लागि राजनीतिक रूपमा हेर्ने गर्छन् नि कसैले पनि, होइन?
हजुर, हेर्छन्, नहेर्ने होइन, हेर्ने गर्छ, नहेर्ने
जस्तो चाहिँ अब धापलाई विशेष त दिलेन्द्र बडुजीले धेरै चाहिँ लगानी गर्नुभएको छ भन्ने पनि आउँछ। खास गरी कङ्ग्रेसी विद्यालय भनेर पनि केही है मान्छेहरूले चाहिँ बुझ्ने गर्छन्। यसमा तपाईँको धारणा के छ?
अब कङ्ग्रेसी विद्यालय नभनौँ, किन भन्दाखेरि प्रत्येक आफ्नो सांसदहरूले आफ्नो तर्फबाट सहयोग गरेकै छन्, नगरे होइनन्। उहाँहरू सङ्घीय मान्यज्यू र प्रदेश मान्यज्यू उहाँहरूले पनि उहाँहरूकोले पनि नैतिक समर्थन छ र उहाँहरूकै मैले यो एउटा नेपाल टेलिकमबाट एउटा आइसिटीको लागि एउटा प्रस्तावना खुलेको थियो र त्यो प्रस्तावनामा यो विद्यालयले पनि हामीले प्रस्तावनाभरि हामीले पठाएका थियौँ, जसमा उहाँको सङ्घीय माननीय श्री गणेश ठकुराजीको प्रत्यक्ष सहयोग छ, जसले गर्दाखेरि हामीले यो आइसिटी पाएका छौँ। अब यो 24वटा कम्प्युटर आउने क्रममा छ र प्रदेश मान्यजीसित पनि मेरो पटक पटक भेट हुन्छ र उहाँसित कोमा मैले के राखेको छु भने ग्याल्बोसिंह बोरासित पनि मैले के आग्रह गरेको छु भने यो प्राविधिक विद्यालयमा टाढा टाढाका विद्यार्थी पढ्न आउँछन् र प्रदेशबाट हुने जो प्राविधिक विद्यालय दिने जुन छात्रावास प्रत्येक साल दिने गर्छ एक एक कोटाको दरले, तब त्यो कोटाका लागि पनि मैले प्रतिनिधि त्यो के अरे प्रदेश सभा मान्यज्यूमा छात्रावासको लागि अनुरोध गरेको छु र उहाँले पनि आश्वासन दिनुभएको छ।
ग्याल्बो सिंह
र त्यस्तै भर्खरै मात्र मैले प्रदेश उपसभामुख माननीय निर्मला बडाल जोशीजीसित पनि मेरो भेटघाट भयो र उहाँसित पनि मैले यो प्रदेशबाट हुने जुन स्टाफ नर्सका कुराहरू प्रत्येक विद्यालयमा एउटा स्टाफ नर्स दिने कुरा छ र खेलकुद टिचर दिने कुरा छ, त्यसका लागि अपेक्षा मैले राखेको छु। उहाँहरूले राम्रो सकारात्मक व्यक्त गरेका छन्। छ उनले हामीले उहाँहरूको प्रति नैतिक समर्थन छ। किन नैतिक समर्थन सबैको समर्थन हुँदाखेरि विद्यालयमा जुन काम सुचारू चलिरहेको छ नि त, यो पनि हामीले सहयोग मान्नुपर्छ र उहाँहरूले प्रत्यक्ष सबैको
नैतिक समर्थन छ। तपाईँले जुन मान्छेहरूले जुन बाहिरी रूपबाट हेरिरहनु भएको छ त्यस्तो चाहिँ भित्री रूपमा छैन, तपाईँ ओपन मान्छे हुनुहुन्छ।
छैन। त्यो म त ओपन सबैसित म जतिको बडु सरलाई जतिको म कुरा गर्छु खुलेर प्रत्येक मान्यज्यूहरूमा त्यति खुलेर कुरा गर्छु म।
मान्छेहरूले यो चाहिँ दुविधा नमान्दा हुन्छ।
नभए त विद्यालयको यो सामाजिक कार्य हो, सामाजिक कार्यमा हामीले यो राजनीति ऊ राजनीति गर्न मिल्दैन भन्ने मलाई लाग्छ। अब त्यो कसैले त्यस्तो सोच्छन् भने सायद मलाई लाग्छ त्यो गलत कुरा हो यो। किन भन्दाखेरि सामाजिक कार्य र पवित्र संस्था हो, यो पवित्र संस्थाभित्र हामीले पवित्र सबैको सहयोग चाहिन्छ पनि, अनि पवित्र धन मन सब पवित्र हिसाबले सोच्नु पनि पर्छ।
ओके, सबैको सहयोग चाहिन्छ।
तब मात्रै समाज यो शिक्षा क्षेत्र नै त्यस्तो हो के।
ओके दर्शकवृन्द, अनि तपाईँले मलाई केही कमेन्टहरू पनि गर्नुभएको छ। अस्ति हाम्रो प्रधान अध्यापक सरसँगको केही कुराहरू बाँकी रहेको छ र सर अब हामी तपाईँको व्यक्तिगत जीवनका कुराहरू पनि गर्छौँ। अहिलेसम्म तपाईँको सम्पत्ति कति जोड्नु भएको छ?
अब सम्पत्तिको नाममा त म कहाँ दार्चुला एउटा सानो एक आनामा गर्छ सम्पत्तिको नाममा, न पितृ सम्पत्ति म कहाँ कुनै केही छैन। अब त्यो सम्पत्ति त्यसलाई कति भन्ने हो,
एक नम्बर घर बनाउनु भएको।
एक आना मात्रै हो। अब एक आनामा पनि त्यत्तिकै खालि टाउको लुकाउने आफ्नो चिसोबाट बच्ने बाहेक केही छैन त्यसमा।
अनि अर्को कुरा तपाईँको पारिवारिक जीवनको पनि केही प्रश्नहरू राख्नु भएको छ, यसमा के भन्न चाहनुहुन्छ?
पारिवारिक जीवन त म सङ्घर्ष गरिरहेको छु, अहिले पनि सङ्घर्षमय जीवन छ। अब यो स्कुललाई गर्नुपर्छ भन्ने हो नि हो। अब यो अब के भन्ने, छोरा र म छु, अब म सङ्घर्षमा छु भन्नु पर्यो। अब यो स्कुलको लागि सङ्घर्ष गर्दा गर्दा छोरालाई पनि मैले टाइम दिन सकेको छैन। यद्यपि यो भोलि 6 गतेदेखि
तपाईँको यो कामले नै गर्दाखेरि जीवनसाथीसँगको सम्बन्ध राम्रो बन्न सकेन।
अब केही पर्सेन्ट हुनसक्छ, त्यो पनि मैले बढी त्यो हुनसक्छ भन्ने पनि हो। कता कता म कहिले कहिले सोध्छु, अब यो धेरै सामाजिक कार्य र यो स्कुलप्रति बढी ध्यान दिएर पनि हुनसक्छ भन्ने हो, तर धेरै 1% जति हुनसक्छ भन्ने हो।
1% जति हुन सक्छ।
हुन त्यो पनि एउटा कारक तत्त्व मध्ये पर्न सक्छ भन्ने हो।
अनि तपाईँले जस्तो अन्य हेड सरहरूको त तराईतिर जमिनहरू हुन्छ हैन, घरहरू हुन्छ, एउटा हेड सर भएर एउटा तराईतिर जमिन छ?
जमिन चाहिँ छैन, कतै जमिन कहीँ कहीँ छैन, जमिनै छैन, केही छ केही छैन, तराईतिर केही छैन ममा।
कोही कोही पनि छैन, घरहरू बनाउनु भएको छैन। यदि तपाईँको कोही यो हेड सर बनिसकेपछि एउटा कुरा चाहिँ हजुरले प्रस्ट्याइदिनु पऱ्यो आज, एउटा हेड सर बनिसकेपछि जीवनमा कसरी कति कमाइन सकिँदो रहेछ सर मासिक चाहिँ, यो बताइदिनु न।
हजुर, कमाउने कुरामा त सकिँदैन, आफ्नो तलब बाहेक के छ र अब मेरो बुझाइमा। त्यसको लागि हेर्ने हो भने तलबले मात्रै हो, सायद मलाई लाग्छ, अन्यथा अन्य कमाइ कुनै हुँदैन।
एउटा हेड सरको तलब हो
कमाइ भए त मेरो पनि त हुनु पर्थ्यो त। अब मलाई थाहा छैन कुन हेर्सको कहाँ छ भन्ने। अब तपाईँले नि मलाई सोध्नुभयो क्वेसन, हेर्सहरूको तराईमा जमिन छ गर्छ, यदि उहाँहरूको पितृ सम्पत्ति पनि हुनसक्छ, तर आफ्नो कमाइले त हुँदैन होला मेरो विचारले।
आफैले कमाएर हेड सरले चाहिँ जमिन।
यो तलबले हुँदैन, यो तलब त राम्रो तरिकाले खाने हो भने पनि पुग्दैन र।
अनि तपाईँ मात्रै यसरी चाहिँ स्वाभिमानी रूपमा लागेर हुन त परिवर्तन त गर्नु भएको छ नि।
यो लाउनुपर्छ, समाजको लागि गर्नुपर्छ। भोलि अहिले केही छैन भने भोलि राम्रो समाजसेवा गरेपछि मेरो मान्यता के छ भने भोलि अब मैले नकमाउला आफ्नो ठाउँमा छ, भोलि सन्ततिले कमाउन सक्छ नि त यो कुराहरू। त्यो कुराहरू अहिले नै कमाउनुपर्छ भन्ने होइन।
अनि तपाईँले आफ्नो छोरालाई कुन स्कुलमा पढाइरहनु भएको छ?
छोरो आफ्नै स्कुलमा छ, मसित नै छ, सरकारी स्कुलमै छ।
सरकारी स्कुलमा पढाइ। त्यसलाई बोर्डिङ स्कुलमा हाल्ने मन लागेन?
अब म आफै पनि बोर्डिङको त विरोधी। अब सुरुमा मैले बोर्डिङ विरोधी हुँदा हुँदा पनि मैले छोरालाई आफू एक्लो भएको कारणले, समस्याको कारणले मैले छात्रावास बोर्डिङमा राखेकै नै हुँ। त्यसपछि अब छोराले आफूले खाना बनाउन लायक भइसकेपछि छोराले फेरि मैले 8बाट फेरि 9मा म आफूसित लिएर आएको छु।
अहिले सरकारीमा पढाइरहनु भएको छ।
म सरकार पढिरहेको छु 9-10मा, अहिले एसी दिने हो, मसित नै छ अहिले।
छोरालाई कस्तो मान्छे बनाउने विचार छ त, प्लान के छ?
अब छोरा मैले वास्तविक मैले आफ्नो साँच्चीकै भन्ने हो भने छोरा पढ्नुपर्छ, गरी खाने हुनुपर्छ र समाजसेवी हुनुपर्छ भन्ने हो।
ओके दर्शकवृन्द, तपाईँले मलाई हेरिराख्नु भएको छ र उहाँ सरलाई मैले आफैले चाहिँ तपाईँको भिजिट गर्दा उहाँसँग हामीले गतिशील नेपाल व्यक्तित्व विकासलाई जोइन गराएर कार्यक्रम गर्दै जाँदा सामान्य चाहिँ कोठामा बस्नुहुन्छ, माटोले लिपेको चाहिँ कोठा छ, आइसिटी ल्याब छ, यहाँनिर चाहिँ हामीले कुराकानी गरेर हो, उहाँको अफिसमा हो र खाना आफै बनाउने 24 घन्टा स्कुलमा टाइम दिइराखेका सर हुनुहुन्छ। एक मात्रै हेड सर स्कुलमा बसेर चाहिँ यत्रो विकास गरिराख्नु भएको छ। मैले यति मात्र हो कि प्रत्येक हेड सरहरूले यदि आफ्नो विद्यालयलाई राम्रो बनाउन चाहेपछि सक्दा रहेछन् है। जुन उहाँबाट हामीले यो प्रेरणा पाएका छौँ। यो भिडियोलाई लाइक गरेर प्रत्येक नेपाली समक्ष पुगाइदिनु होला। र अर्को कुरा, हेड सरले कति कमाउन सक्दो रहेछ हाम्रो देश नेपालमा भन्ने कुरा तपाईँले यहाँ सुनिसक्नु भएको छ र केही प्रतिक्रियाहरू छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी तपाईँहरूलाई यस्तै भिडियोहरू लिएर आउने नै गरेका छौँ। र सर अन्तमा अब नयाँ वर्षदेखिका योजनाहरू, प्लानिङहरू है, अब बौद्धिक क्षेत्रमा पनि विकास गर्ने तालिमका कुराहरू अनि के के चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ? अन्तमा हामीले हेरिराखेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो हजुर, अब यो तल्लो अथवा जग्गा भनौँ न, त्यहाँदेखि तालिमहरू सुरु गर्नेमा छु। नम्बर 1मा त हामी यो बाल विकासमा पढाउने शिक्षक शिक्षिकाहरू, विशेष गरी शिक्षिकाहरूलाई यो मन्टेसरी तालिम दिने सोच बनाएको छु। त्यो योजनामा छु अहिले पनि। त्यसका लागि पनि नमुना अनुदानबाट पनि बजेट विनियोजित गरेको छु। र योभन्दा अगाडि पनि पटक पटक हामीले यो विद्यालय आफ्नै स्रोतले आधारभूत तहसम्म राइटिङ सुधारका कुराहरू, त्यसपछि तपाईँ शैक्षिक सामग्री निर्माणका कुराहरू र अङ्ग्रेजी नेपाली राइटिङ सुधार दुइटै तालिम हामीले सञ्चालन गरिसकेका छौँ, कमसेकम प्रत्येक सरलाई 7-7 दिनको। त्यसपछि आइसिटीका कुराहरूमा पनि ई हाजिरीका कुराहरू, अनि हामीले ई हाजिरीमा पनि कसरी अनुरोध गर्ने त्यस्ता कुराहरू पनि स्कुलले आफ्नो एक दिने गोष्ठी गरेका थियौँ योभन्दा अगाडि पनि। अब हामी यो शैक्षिक भौतिकले अब हामी सम्पन्न हुन्छौँ भने अब शैक्षिक सुधारतिर हाम्रो ध्यान जान्छ। अब कम्प्लिट भयो, अब शैक्षिक सुधारमा ध्यान जान्छ।
भौतिक संरचना कम्प्लिट भयो, अब चाहिँ
अब तपाईँ देख्नु भएको छ यहाँनिर यो आइसिटी रुम हो, यो तपाईँको सबै तयार भइसकेको छ। अब कम्प्युटर आउने क्रममा छन्। अब आइसिटीमा गइने हो, अब प्रत्येक क्लासहरू डिजिटलाइज जाइने हो।
अब डिजिटलाइज गर्नुहुन्छ क्लासहरूलाई,
अनि सरहरूलाई त्यसका लागि पनि सरहरूलाई नभए कमसेकम 7 दिन अथवा 5 दिन तालिम आइसिटीको तालिम दिन्छु भन्ने योजना बनाएको छु। र त्यसका लागि अहिलेको पुस्तासित भनौँ न भने यो मेरो विद्यार्थी पनि त्यो पुस्तासित लड्ने बनाउने योजना हो,
तपाईँले यो लगत्तै लागू गरिरहनु
म लागू गर्ने यो। अब हामी शैक्षिक सुधारतिर जान्छौँ। अब अहिलेसम्म हामी धेरै केन्द्रित के थियौँ भने भौतिकतिर नै थियौँ, त्यसमा हामी लगभग सम्पन्न भइसक्यौँ। अब यी कुराहरूमा अब हामी अगाडि शैक्षिक सुधारतिर नै जान्छौँ। यसका लागि योजनाका कुराहरू छन् हाम्रो। फेरि त्यसपछि प्रत्येक दिन त्यसरी हामी बिहान प्रार्थनामा पनि नैतिकता कुराहरू पद्धति मिलेर हामीले गर्ने भन्ने गरेका छौँ। त्यसपछि अब का दिनमा के सफल व्यक्तित्वहरू मेला भेटघाट योभन्दा अगाडि पनि एक दुई पटक त मैले ल्याएर त्यो पनि गरिसकेको छु।
सँग विद्यार्थीलाई मिलाउने।
तर पनि अब हुनसक्छ हप्तामा एक दिन नत्र महिनामा एक दुई दिन त्यस्ता सफल व्यक्तित्व पनि भित्र उनीहरूको जीवनीलाई विद्यार्थी समक्ष भन्न लगाउने, जसबाट विद्यार्थीले केही उत्प्रेरणा पाउँछन् कि भन्ने हो। यी यो भावी योजनाहरूमा यी कुराहरू हामी राख्नेमा छौँ। र अब यो चाहिँ अब हामी आज 5 जहाँ सिद्ध्यायौँ, जहाँ सिद्ध्याएपछि रिजल्ट तयार भइसकेपछि अब के के बनाउने भने सरहरूसित बसेर योजना बनाउने तर्खरमा छौँ हामी।
ओके, तपाईँले समय दिनुभयो यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि हजुरलाई पनि यो गतिशील नेपाल व्यक्तित्व विकासले पनि समय समयमा यो यसको के भन्छन् प्रतिक्रिया लिइदिनु भएको रे र त्यसले गर्दाखेरि केही मनमा लागेका कुराहरू हिजो भन्न मौका दिनुभयो, त्यसका लागि पनि हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
ओके दर्शक पनि हामी यस्तै भिडियोहरू ल्याएर फेरि पनि आउने नै छु। अहिलेलाई बिदा हुन्छु, अर्को भिडियोमा भेटौँ न। अहिले नमस्ते, thank you.